ओम वन्दे देव उमापतिं सुरगुरं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, हाल अमेरिका नर्थ क्यारोलिना चार्लोटबाट र तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च युट्युब च्यानल। आजको भिडियो सधैँको भन्दा 1-2 मिनट लामो पनि हुन सक्छ, तर पनि भिडियो अत्यन्त आवश्यक भएका कारणले हजुरलाई अन्तिमसम्म हेरिदिनु हुन अत्यन्त विनम्र अनुरोध गरे। स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। तपाईहरूकै प्रश्न, तपाईहरूकै जिज्ञासाहरू ल्याउने क्रममा एउटा प्रश्न तपाईहरूले मलाई पहिलेदेखि नै गरिरहनु भएको थियो र यो केवल तपाईको मात्रै प्रश्न होइन, धेरैलाई यो कुरो लागिरहेको छ कि वास्तवमा शिवलाई दुध किन चढाउने? शिवलाई दुध त चढाउँ, त्यो ठुलो कुरो भएन, तर त्यो शिवलाई चढाएको दुध किन खेर फ्याल्ने? तिनै मन्दिर अगाडि बसेका माग्नेलाई त्यो दुध किन नदिने? या त भनौँ हिन्दू धर्ममा चाहिँ माग्नेलाई दिनुभन्दा पनि एउटा ढुङ्गोलाई ज्यादा महत्त्व दिएको छ। बाहिर बसेको त्यो भोको नाङ्गोलाई चाहिँ नहेरेर त्यो कहाँ हो कहाँ शिवजीलाई चढाएर दुध खेर फ्यालिँदैछ। त्यो गर्नुभन्दा त्यो बाहिरको माग्नेलाई दियो भने बढी पुण्य हुन्छ। त्यसै कारण शिवलाई दुध चढाउनु पर्दैन भन्ने हाम्रो मान्यता रहेको छ। शिव के हो, शिवलिङ्ग के हो, मैले पहिले नै एउटा भिडियो बनाइसकेको कारणले यस भिडियोमा मैले चर्चा गर्न चाहिनँ। यदि शिवलिङ्ग के हो, त्यसको अर्थ के हो जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा या त कमेन्टमा मैले लिङ्क दिएको छु, अवश्य पनि गएर हेर्नुहोला, हजुरलाई ज्ञान हुनेछ। यस विषयमा, यस भिडियोमा म शिवमा दुध चढाउने कि नचढाउने, चढाउने भन्दा पनि माग्नेलाई दुध दिने कि शिवलाई दुध चढाउने, यस विषयमा चर्चा गर्न गइरहेको छु। तर मैले फेरि दोहोऱ्याएँ, भिडियो अत्यन्त आवश्यक छ। तपाईँका रौँ आज ठाडा ठाडा हुन सक्छन्, सुनेर तपाईँलाई जिरिङ्ग लाग्न सक्छ। त्यसै कारण भिडियोलाई अन्तिमसम्म पुनः हेर्न अनुरोध गरेँ। म यो भन्न गइरहेको छु भिडियोमा कि माग्नेलाई छोडेर शिवलाई नै दुध दिनुपर्छ, शिवलाई नै दुध चढाउनुपर्छ, तर त्यत्तिकै मुखले होइन। यस विषयमा म तपाईहरूलाई दुई चारवटा कुरा राख्न जाँदैछु जो शास्त्रसम्मत मनोवैज्ञानिक कारणहरू छन्, जो तपाईँले अन्तिमसम्म सुन्नै पर्ने हुन्छ। सर्वप्रथम मित्रवर्ग, शिवलाई दुध चढाउनु भन्दा माग्नेलाई दुध दिनुपर्छ भन्ने ख्याल कसको दिमागमा आउँछ भन्दा जो चाहिँ BMW गाडीमा चढेर मन्दिरमा जान्छ उसको ख्यालमा यो आउँदैन कि म यो BMW चढ्नु साटो मैले अरू कुनै साधारण कम्पनी टोयोटा फ्रड जस्तो साधारण कम्पनीको गाडी किने भने शिवलाई त के यी माग्ने जति जम्मालाई एक एकवटा घर पुग्छ भन्ने जसको ख्याल आउँदैन मनमा। जो चाहिँ अत्यन्त महँगो महँगो विदेशी रक्सी जो भन्छौँ हामी, मदिरा जो भनिन्छ, त्यो खान ऊ तत्पर छ। उसले आफ्नो दैनिक अनावश्यक खर्च चाहिँ कम गर्दैन, उसले दैनिक खाने पान सुपारी मधु गुड्का चुरोटमा चाहिँ ऊ कम गर्न चाहँदैन। त्यहाँ चाहिँ ऊ देख्दैन कि मैले खाने चुरोट बिँडी घटाउने हो भने ती माग्नेका मुखमा बिहान बेलुका रोटी पर्थ्यो, जसले देख्दैन। जसले यति मात्रै देख्छ कि 10 रुपियाँमा लगेको शिवलाई चढाएको दुध चाहिँ घटाउने हो भने ती माग्नेको परिवार, ती अगाडि मन्दिर अगाडि बसेको भोको भुँडी भरिन्थ्यो भनेर त्यो व्यक्तिले देख्छ। बिल्कुल अधिकार छैन त्यस व्यक्तिलाई जो व्यक्ति आफू अत्यन्त महँगो गाडीको साटो यदि उसलाई माग्नेलाई नै चढाउन मन छ भने उसको घर जत्रो छ त्यो घर बेचेर साधारण घरमा बस्ने हो ऊ भने त्यस्ता करोडौँ घर उसले बनाउन सक्ला, लाखौँ घर उसले बनाउन सक्ला, तर ऊ त्यो चाहिँ सोच्दैन। ऊ केवल हिसाब गर्नुहोस्, यदि जीवनभरमा आज म अमेरिकामा बसिरहेको छु, त्यसै कारणले अमेरिकाको हिसाबले भन्ने हो भने तपाईँले जीवनभरमा शिवजीलाई दुध चढाउनु पर्यो भने कति डलर सकिन्छ? के 1000 डलरको मैले शिवजीलाई दुध चढाइसक्छु होला र? मरेर सोमबार सोमबार कहिलेकाहीँ मन्दिर जाउँला, त्यो पनि विशेष गरी साउनमा। ल 1000 डलर आजको भाउमा नेपालको लगभग 1 लाख रुपियाँ राखौँ। के नेपालको 1 लाख रुपियाँको दुध तपाईँले चढाइसक्नुहुन्छ होला शिवलाई जीवनभर चढाउनु पर्दा? कहिलेकाहीँ त जानुहुन्छ, चढाइसक्नुहुन्न। तर तपाईँको फुर्मासी कति भइरहेको छ, तपाईँ जाँड रक्सी चुरोट बिँडीमा चाहिँ कति पैसा उडाइरहनु भएको छ, त्यो पैसा जम्मा गर्ने हो भने ती माग्नेको भोक, त्यो पेट भरिन्थ्यो भनिँदैन थियो होला। तर हाम्रो नजर त्यहाँ जाँदैन। हामी महँगा गाडी, चिल्ला गाडी चाहिँ हामी सम्झिन्छौँ, गर्छौँ, किन्छौँ, त्यही गाडीमा चढेर पनि जान्छौँ, तर हेर भन्छौँ र त्यो शिवलाई चढाएको दुधमा चाहिँ कत्रो लोभ लागेको, हामीहरूलाई कत्रो आरिस लागेको एउटा विषय त यो हो। त्यसै कारण आफ्नो अरू अनावश्यक खर्च घटाउनु अनि दिनुहोस् माग्नेलाई, अनि दिनुहोस् भिखारीलाई, पुण्य हुन्छ।
तर आफ्नो दैनिक सुख सुविधा सुख भोग चाहिँ तपाईहरू नघटाउने या त हामीहरू नघटाउने, तर शिवलाई चढाएको दुधमा चाहिँ हामीहरूलाई एउटा लोभ हुने, एउटा कुरो त्यो भयो। अर्को कुरो के पनि आउँछ भन्दाखेरि भागवतमा एउटा प्रसङ्ग आउँछ। राजा के भन्नुहुन्छ त्यहाँनिर भन्दाखेरि य उद्धरेत करम राजा प्रजा धर्मे स्वशिक्षयन प्रजानम समलम भुङ्क्ते भगम चस्वम जहातिशः। बडो मिठो प्रसङ्ग छ। के छ भन्नुहुन्छ भने जस्तो उदाहरण, एउटा उदाहरणका लागि सम्झौँ, तपाईँ बाटोमा कहीँ जाँदै हुनुहुन्छ, बाटोमा साह्रै ठुल्ठुला खाल्टा देखिए भने के तपाईँ आफ्नो गोजीको पैसा निकालेर त्यो खाल्टा पुर्नुहुन्छ? पुर्नु पर्दैन तपाईँले त्यो खाल्टा। किन भन्दा तपाईँले कर किन तिरिरहनु भएको छ? अब नेपालमा इन्डियामा त यो त्यत्रो कुरो मलाई थाहा थिएन करको कुरो है। अब यो ट्याक्सको कुरो यो म अमेरिका आएको 2-4 महिनामा बल्ल बुझ्दैछु। 10 रुपियाँको सामान किन्यो भने 12 रुपियाँ 13 रुपियाँ काटिराखेको हुन्छ, $3 ट्याक्स काटिराखेको हुन्छ। यस्तै हरेक सामानमा ट्याक्स काटेर देश विकसित भएको रहेछ। नेपालमा त हामी त्यसरी ट्याक्स तिर्दैनथ्यौँ सानो कुरामा होला, अब कसरी तिर्थे नेपालको मलाई थाहा छैन, तर पनि सरकारले ट्याक्स त उठाउँछ, भन्सार त उठाउँछ, ट्याक्स कर त उठाउँछ सरकारले। त्यो सरकारले कर किन उठाएको त भन्दाखेरि सम्पूर्ण देशको सुविधाका लागि। बाटो भत्केको छ भने बाटो उसले बनाउनु पर्छ। देशको जनता गरिबी छ, काहीँनिर भूकम्प आयो, त्यस्तो नकारात्मक केही भयो भने त्यस तत्काल उसले सहयोग गर्नुपर्छ। यदि कर मात्रै उसले उठाउँछ र जनताको सेवा गर्दैन भने भागवतको अनुसार हो भने प्रजानम समलम भुङ्क्ते भगम चस्सम जहाति छ, त्यसले प्रजाको पाप भक्षण गर्दछ। त्यो कदापि पनि राजा हुन या त राष्ट्रको विशेष व्यक्ति हुन, राष्ट्रपति या प्रधानमन्त्री हुन योग्य व्यक्ति त्यो मानिँदैन। आज अमेरिकामा होमलेस भएर म होमलेस छु भनेर कसैले बाटामा माग्दै हिँड्दैछ र त्यसलाई पैसा दियो भने पुलिसले पक्ड्दो रहेछ। खाना मात्र तपाईँले दिन पाउनुहुन्छ, खानेकुरा, पैसा दिने अधिकार छैन। किन भन्दा उसले नराम्रो काम गरेर उसलाई घरबाट निकालिएको छ, होमलेस भएको छ, उसको त्यो सजाय हो। तर अमेरिका जस्ता विकसित, क्यानाडा जस्ता विकसित देशमा माग्न नपाइँदो रहेछ भन्ने कुरो मैले यहाँ आएर बुझेँ। किन भन्दाखेरि त्यो सरकारको जिम्मेवार हो। यदि मन्दिर अगाडि भिखारी बस्छन् भने त्यो हाम्रो जिम्माको कुरो होइन, त्यो सरकारले त्यस्ता भिखारीहरूलाई हटाउनु पर्यो। किन भन्दा हामीहरूले कर तिरेका छौँ, मन्दिरमा डोनेसन गरेका छौँ, अरू अरू कुरामा त कर तिरेका छौँ, त्यो सरकारको काम हो। सरकारले त्यहाँबाट हटाउनु पर्छ। सरकारलाई नभए हामीहरूले कर किन तिर्ने? सरकारले जनताको सुख सुविधा त दिनु पर्यो। आज यस्ता विकसित देशमा त त्यसरी माग्ने देखिँदैनन्, यस्ता विकसित देशमा त त्यस्तो देखिँदैन। किन त भन्दा सरकार यहाँको दरो छ, त्यो काम सरकारकै हो। भागवतकै अनुसार मान्ने हो भने पनि सरकारले कर उठाइसके पछाडि त्यसरी हुन दिनु भएन। यो दोस्रो पोइन्ट भयो। तेस्रो पोइन्ट भयो गीताको प्रसङ्गमा जाउँ। अब गीताले के भन्दछ भन्दाखेरि अदेशकाल यद्दानम अपात्रेभ्यश्च दीयते, अदेशकाले यद्दानम अपात्रेभ्यश्च दीयते असत्कृतम अवज्ञाप्तम तत्तामस उदाहरितम। दानको पनि कुरा हुन्छ। अब दान पनि सत्व, रज र तम दैवासुर सम्पत्ति भाग योगमा कहिएको छ। दानका पनि गुण हुन्छन्। तपाईले सीआईडी, सावधान इन्डिया जस्ता कार्यक्रम त बहुत हेर्नु भएकै होला, या त तपाईहरुलाई यो कुरो अवश्य थाहा छ कि इन्डियामा, नेपालमा पनि धेरै यस्ता घटनाहरू घटेका छन्। साधारण केटाकेटीलाई लिएर जाने, उनीहरूको हात खुट्टा काटिदिने, आँखा फुटाइदिने, उनीहरूलाई अपाङ्ग बनाइदिने र मन्दिरको अगाडि चौबाटामा उनीहरूलाई भिख माग्न बसाउने। यो प्रसङ्ग तपाईहरुलाई अवश्य पनि थाहा हुनुपर्छ, थाहा भएकै हुनुपर्छ। यस्तो घटना भारत र नेपालमा अत्यन्तै बढेको छ, बढेको पाइन्छ। यस्तो हामीहरू टेलिश्रृङ्खलामा जति यस्ता घटना लाखौँ करोडौँ बालबालिकाहरू यसको शिकार भइरहेका छन्। यो तपाईँ र मैले गर्दा हो। तपाईँ र मैले मन्दिरमा अगाडि त्यो भिखारीलाई दिएको द्रव्य दक्षिणामा उनीहरूले लोभ गरेर ए बाटो त यो पो रहेछ त भनेर सपाङ्ग बालबालिकालाई लगेर खुट्टा काटेर अपाङ्ग बनाएर पनि भिक्षा मागिँदैछ। सबैलाई भने होइन मैले, सबैलाई यस संसारमा राम्रो र नराम्रो दुइटै कुरो हुन्छ। त्यस मन्दिरका अगाडि साँच्चैका वास्तवमा दुःख पाएर बसेका भिखारी पनि अवश्य हुन्छन्, तर मलाई त शङ्का लाग्छ कतै ती 10% मात्रै त छैनन्, 90% त कतै चोर डाका फटाले त्यसो गरिरहेका त छैनन्। मलाई त शङ्कै लाग्छ यस विषयमा। तपाईँलाई के लाग्छ कमेन्ट अवश्य गर्नुहोला। त्यसै कारण अपात्रेभ्यश्च दिएते, त्यसरी हामीहरूले गर्नाले त्यो प्रवृत्ति बढेको छ। त्यसै कारणले हामीहरूले शिवलाई अवश्य पनि, शिव भगवानको एउटा दुध चढाउने त एउटा प्रसङ्ग मात्रै हो, यसमा धेरै कुरा आउँछ। मन्दिरमा डोनेसन गर्नुभन्दा गरिबलाई यो साधारण मान्छेले सोच्ने कुरा हो, एकदम जिरो बेसिक, त्यो मान्छेको ज्ञान त्यत्रो रहेन रहेछ भन्नुपर्छ। ए दुध चढाउनुभन्दा त भिखारीलाई दिउँ न, भन्ने मान्छेको सोचाइ एकदमै निम्न रहेछ, ज्ञान कम रहेछ, ज्ञान बढाउनु पर्ने हुन्छ। उसले आफ्नो घरमा 1 लाखको टिभी किन्नुको साटो 50,000को टिभी किनेर भिखारीलाई दियोस् न त। ऊ त्यो चाहिँ गर्न चाहँदैन। ऊ भर्खर निस्केको बजारमा निस्केको आइफोनको सबैभन्दा राम्रो मोडल XXS किन्न चाहन्छ। ऊ आइफोन 5 ले काम चलाउन त, आइफोन 6 ले काम चलाउन त ऊ चाहँदैन। ऊ सामसङको नोट सिरिज ताक्छ, ग्यालेक्सी सिरिज ताक्छ। ऊ ए सिरिजले उसलाई काम चल्दैन, जे सिरिजले काम चल्दैन उसलाई चाहिँ। तर ऊ के भन्छ, त्यही मन्दिर जाँदा चाहिँ सोध्छ यो फलफुल भगवानलाई चढाउनुभन्दा भिखारीलाई दिनु पुण्य। यो साधारण केटाकेटी कुरो जस्तो लाग्छ मलाई। सोच्नेले सबैतिर सोच्नुपर्छ, नभए हाम्रो धर्म, हाम्रो संस्कार संस्कृतिमाथि त्यत्तिकै कुठाराघात गर्न हुँदैन। यो उहाँले कुठाराघात गरे पनि हो म भन्दिनँ, उहाँको जति सोचाइ छ या त त्यस्ता व्यक्तिहरू जसले यसो भन्छन्, म पनि सायद हिजो अस्तिसम्म त्यसै भन्थेँ, 2-4 महिना अगाडि मलाई पनि लाग्थ्यो भिखारीलाई नै दिनुपर्छ होला जस्तो लाग्थ्यो, तर म आज लत्तरचोट भिखारीलाई दान गर्दिनँ। किन भन्दाखेरि मैले दान गर्दाखेरि कतै अपात्रलाई त दिइराखेको छुइनँ, त्यस्तै अपात्रलाई दिएर चाहिँ कतै गोला बम बारुद त किन्ने काम भइरहेको छैन, जसले कतै आतङ्कवादी त बढिरहेको छैन भन्ने एउटा प्रसङ्ग आउन सक्छ, डर आउन सक्छ। सबैलाई मैले औँल्याएको छुइनँ, तर मलाई लाग्छ त्यस्तो भइरहेको हुन सक्छ र धेरै घटना त्यस्ता पाइएका पनि छन्, त्यसै कारण मैले औँल्याइरहेको छु। अर्को कुरो, अब मन्दिरमा दान गरेको कुरो फेरि त्यत्तिकै खेर गएको पनि देखिँदैन। किन भन्दाखेरि भारतमा, नेपालमा यस्ता धेरै मन्दिर छन् जसले बिहान बेलुका धेरैभन्दा धेरै साधुहरूलाई भोजन गराउँछन्। मै बसेको आश्रम वृन्दावन श्री राम सेवा आश्रममा मै विद्यार्थी उमेर हुँदा पनि हाम्रो आश्रममा लगभग लगभग बिहान 300 जना, बेलुका 300 जनाले भोजन गर्नुहुन्थ्यो। हामीहरूले बाँड्थ्यौँ, निःशुल्क भोजन बाँड्थ्यौँ। बिहान 300 बेलुका 300 जनालाई बाँड्नु भनेको सानो कुरा होइन। त्यो भोजन गर्न को आउँछ? के टोयोटाका मालिकहरू आउँछन्, आइफोनका मालिकहरू आउँछन् भन्दा होइन। त्यहाँ एकदम सर्वसाधारण साधु सन्त सन्यासी या त गृहस्थी नै पनि जो अत्यन्त कमजोर छन् उनीहरूलाई पनि हामी दुधी रोटी आउने हाम्रा आश्रमबाट खाली जाँदैनथे। यो त हाम्रो आश्रमको कुरो भयो। त्यस्तै हरेक आश्रमहरू जस्तो मैले गुगलमा सर्च गर्दा रिसर्च गर्दा पाएको छु कि गोल्डेन टेम्पलमा भारतमा लगभग लगभग दिनको 1 लाख जनाले भोजन गर्छन्। त्यस्तै धर्मस्थलमा पनि 25 देखि लिएर 50 हजारले दैनिक भोजन गर्छन्। यस्ता त कैयौँ मन्दिर छन्, यो त एउटा दुईटा उदाहरण। यो सानो युट्युब भिडियोमा मैले तपाईँहरूलाई कति जानकारी दिउँ। 1 लाख जनाले भोजन गर्नु दैनिक भनेको साधारण कुरा हो होला मित्रवर्ग। त्यो भोजन कहाँबाट आउँछ? 1 लाख जनाले भोजन गर्दा के ती धनी धनी करोडौँ करोडौँ रुपियाँका मालिक आएर त्यहाँ त भोजन पक्कै गर्दैनन्। त्यस पङ्क्तिमा लहरै बसेर त तिनी सर्वसाधारणले भोजन गर्छन्। सायद तिनी अगाडि बसेका जो साँच्चैका माग्ने छन्, साँच्चैका गरिब छन्, साँच्चैका भोका छन्, साँच्चैका निमुखा छन्, तिनैले त भोजन गर्छन् नि। र त्यो भोजन गर्ने पैसा कहाँबाट आयो त भन्दा हामीहरूले मन्दिरमा हामीहरूले डोनेसन गरेको, हामीहरूले लगाएको हाम्रो सम्पूर्ण कुरो एक प्रकारले भनौँ हाम्रै पैसा त गइरहेको छ। त्यसै कारणले मित्रवर्ग यो सोच्नु अत्यन्त सानो कुरो जस्तो लाग्छ, केटाकेटी जस्तो लाग्छ मलाई कि हामीहरूले धर्म कर्ममा पैसालाई घटाएर हामीहरूले भिखारीको मात्रै सेवा गर्नुपर्छ भन्नु हुँदैन। हामीहरूले भिखारीको पनि गर्नुपर्छ, तर परिस्थिति जस्तो तपाईँहरूलाई यता हाम्रो एउटा प्रसङ्ग त यादै छ, तुकारामजीले शिवलाई चढाउन लगेको जल गधाको मुखमा लगाइदिनु भएको थियो। प्रसङ्ग लामो छ, मैले छोट्याएँ। त्यही गधाबाट स्वयं भगवान शिवजी प्रकट भएर दर्शन दिनुभएको थियो। अब त्यो स्थिति र परिस्थिति अनुसार हाम्रा धर्मग्रन्थले पनि के भन्छन्, शिवलाई जल चढाउनुभन्दा गधालाई जल चढाऊ, मुक्ति हुन्छ तिम्रो, तीबाट भगवान प्रकट हुन्छन्। सिया राममय सब जग जानी करौ प्रणाम जोर जुग पानी भनेर धर्मग्रन्थले भन्छन्। तर परिस्थिति के शिवलाई नै नचढाएर यहाँ त कस्तो आएको छ कुरो भन्दा त्यो शिवलाई नै चढाउनु हुँदैन, शिवलाई चढाउने या त भगवानलाई चढाउने सबै चाहिँ माग्नुलाई दिनुपर्छ। यो प्रवृत्ति कता कता लाज लाग्दो जस्तो लाग्छ, कता कता हाम्रो मतिले काम नगरेको जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ के वास्तवमा दिनै पर्छ शिवजीलाई कटाएर या त शिवजीलाई लगाएको दुध कटाएर दिनुपर्छ कि यदि दिनै मन छ, भिखारीको उद्धारै गर्न मन छ भने तपाईँको 5वटा गाडी छ भने 4वटा गाडी बेचेर सहयोग किन गर्न सक्नुहुन्न? तपाईँ दुईवटा फोन चलाउनुहुन्छ, परिवारमा सम्पूर्णको एक एकवटा हातमा पक्कै मोबाइल छ होला, तपाईँ किन त्यो एउटा मोबाइलमा सीमित नरहेर प्रत्येकलाई किन मोबाइल चाहिएको छ? तपाईँलाई किन घरको नेटको स्पिड ज्यादा चाहिएको छ? किन 10 या 25 एमबीमा नबसेर तपाईँहरू 100 एमबिपिएससम्म किन्न चाहनुहुन्छ? त्यसलाई घटाउनु न, सुविधालाई घटाउनु, जाँड रक्सी चुरोट बिडी खानुहुन्छ भने त्यसलाई घटाउनु, साधुको सेवा गर्नु, सन्तको सेवा गर्नु, कति नै जान्छ र?
तर हामी त्यता चाहिँ घटाउन चाहँदैनौँ। हामी मगा गाडी र चिल्ला गाडी चढ्न चाहन्छौँ, मगो बाइक चढ्न चाहन्छौँ, मगो ठाउँमा जग्गा जमिन किन्न चाहन्छौँ, तास जुवा खेलेर त्यहाँ पैसा हामी सक्न चाहन्छौँ, अन्यत्र नचाहिने अनावश्यक कुरामा हामी समय या त हाम्रो पैसा खेर फाल्न चाहन्छौँ। तर हाम्रो दिमागको घन्टी त्यतिखेर बज्छ जब 10 रुपियाँको दुध किनेर हामी मन्दिर जान्छौँ, त्यतिखेर खिन्न हुन्छौँ, ओहो हेर दुध बेकार गएको, यी अगाडि बसेका माग्नेलाई नदिएर, त्यतिखेर हाम्रो दिमागको घन्टी बज्छ। बडो आश्चर्य छौँ हामी। यसै विषयमा, यसै प्रसङ्गमा मैले तपाईँहरूलाई कुरो राखेँ। कहाँबाट सुन्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई यस विषय, अवश्य पनि कमेन्ट गर्नुहोला। कमेन्टमा गएर ओम नमः शिवाय र आफू बसेको देशको नाम लेख्न नबिर्सिनुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहेँ। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।